छ जिन्दगी।
Movie partner.
जीवन एक्लै छ यहाँ कथा बेग्लै छ। जीवन एक्लै छ यहाँ कथा बेग्लै छ। हरेक दिन राति दुःख मेरो साथी, कसको विश्वास गरौँ यहाँ दुनियाँ छ घाती। गरे मैले जिन्दगीमा एक्लिएको मान्छे, हरेक चोट प्रहारले बेग्लिएको मान्छे। झिनो आश बोकेर हिँडेको कमी छैन यहाँ दुःख दिनेको, म त दुखी मान्छे। मै पछि पछि दुःख अघि अघि, गाह्रो छ जिन्दगी, गाह्रो छ जिन्दगी।
अनि ढोका लगाएर छोरी कहाँ गइछिन्?
बा, मलाई थाहा छ तिमीले कुनै पनि हालतमा विपना मिसलाई भगाउने आँट गर्न सक्दैनौ। त्यसैले मैले नै विपना मिसलाई भगाएर एउटा छुट्टै संसारमा लगेर जाँदैछु, जुन संसारमा विपना मिस र हामीलाई दुःख दिने मान्छेहरू नै हुने छैनन्। खुसी नै खुसी हुनेछ बा। यति बेला मिसको पेटको बच्चा र मानसिक सन्तुलन दुवै गुमेको छ। यदि मैले यति गरिनँ भने यही मौकाको फाइदा उठाउने मास्टरनी र मास्टरनीको भाइसहित धेरै हुनेछन्। अनि विपना मिसलाई झन् गाह्रो हुनेछ। विपना मिसलाई गाह्रो हुनु भनेको तिमीलाई गाह्रो हुनु हो, तिमीलाई गाह्रो हुनु भनेको मलाई गाह्रो हुनु हो बा। हामीलाई यो समाजले कहिले पनि सुखसँग बाँच्न दिँदैन। बारम्बार दुःख र पीडा मात्रै दिएर जिउँदै मार्छ। जहाँ मान्छेहरूको साथ र सहयोग पाइँदैन, आफ्नो मान्छे नजिक हुँदा पनि टाढा भएको अनुभव हुन्छ। त्यहाँ बस्नुको कुनै पनि औचित्य छैन। हामी माथि देउरालीको चौतारामा कुरिरहन्छौँ, तिमी त्यहीँ आऊ है बा। बालाई मैले चिठीमा यहीँ आउनु भनेर लेखेको थिएँ, अहिलेसम्म आउँदैनन् त। कि बा घर नै पुगेका छैनन्? पुगेको भए त अहिलेसम्म आइपुग्न पर्ने हो। कि चिठी नै भेटेनन्? चिठी त देखिने ठाउँमा राखेको थिएँ। पक्कै पनि बा घरमा पुगेका छैनन् जस्तो छ, नत्र यति बेलासम्म त आइपुग्थ्यो होला नि।
छोरी, हामी किन बसेको यहाँ?
हामी बालाई कुरिरहेको हो आमा।
तिम्रो बा? बालाई कुरिरहेको। बा बा बा। तिम्रो बा त्यही हो?
होइन नि आमा।
अनि को हो त?
खै मैले पनि चिनेको छैन।
म पनि चिन्नु।
त चिनियो नि। तपाईँ अहिले मलाई मात्र होइन कसैलाई पनि चिन्न सक्ने अवस्थामा हुनुहुन्न सोल्टी। अरे फुच्ची, के हो आमा छोरी भने सुन्छु त, कि त्यो भिखारी भटभटेसँग पनि बिहे गरिसके यसले? खैर जेसुकै होस्, त्यो मलाई मतलब भएन। तेरो पारा के हो? यो मानसिक सन्तुलन गुमाएकी मेरी सोल्टिनीलाई लिएर त कहाँ जान लाग्यो? मलाई तेरो नियतमाथि शङ्का लागिरहेछ है फुच्ची। म अहिले नै मेरो सोल्टिनी लिएर यहाँबाट जान्छु, त फुरुक आफ्नो घर फर्की। सोल्टिनी तल आउनुहोस्।
आमा, आमा नै।
बाई।
छोरीले चिठीमा लेखे देउरालीको चौतारो त यही हो, खै त यहाँ त छैन नि त। कि परको देउरालीको चौतारो भने हन्? अब फोन गरेर सोधौँ भने छोरीको मोबाइलै छैन। मिसले त मोबाइल कहाँ फाल्नुभयो फाल्नुभयो, के गर्ने होला? होइन, परैको देउरालीको चौतारो लेखे आउन सक्छ छोरीले चिठीमा। अब यहाँको भएको भए त यहीँ हुन पर्ने त, होइन परकै हो।
यी बा अहिलेसम्म आएका रहेनछन्। होइन, जान चाहिँ कहाँ गयो?
ल यहाँ पनि छैनन्। होइन, यिनीहरू जान चाहिँ कुन देउरालीको चौतारीमा गएर बसे के?
दाइ,
मलाई बोला हो
तपाईँको मोबाइलबाट एउटा कल गर्न मिल्छ? मिल्छ।
कल। ए तिमी त त्यो भटभटिया छोरी होइन? मिलिहाल्छ नि, कल गर्न किन नमिल्ने? ल नम्बर भन त।
हेलो,
बा, कहाँ हो कि तिमी?
ए छोरी तिमीले पो गरे? होइन कहाँ हो के तिमीहरू?
हामीहरू भन्दा नि तिमी कहाँ छौ र?
म त यहाँ भन्ज्याङ खर्कको देउरालीको चौतारोमा छु हो छोरी। अब त्यो तिमीले लेखेर चिठी छोड्या रहेछौ, त्यसमा देउरालीको चौतारीमा आऊ है बा भनेर लेखेर रहेछौ। अब त्यहाँ देउरालीको चौतारोमा आएको, त्यहाँ तिमीहरू रहेनछौ। अनि कहाँ कहाँ खोजिसके भेटिनँ, यहाँ भन्ज्याङ खर्कको देउरालीको चौतारोमा होला भनेर यहीँ आएको छु म त। ल तिमीहरू कहाँ हो भन त?
हामी त
कहाँ रे छोरी भन त? हेलो हेलो छोरी। ल मोबाइलै स्विच अफ भएछ, 3% मात्रै ब्याट्री थियो, यही पनि स्विच अफ भयो। छोरीले हामी त भनेर ठाउँको नाम भन्दै थिइन्, ठाउँको नाम भन्न नपाई यो मोबाइलको ठाडो स्विच अफ भयो। ठाउँको नाम भनिसकेपछि स्विच अफ हुनु नि, के आपत आइलाग्यो होला यो। अब कहाँ गएर मोबाइल चार्ज गरेर फोन गर्ने होला त? फेरि कसको नम्बरबाट फोन गरे हन्? मैले मोबाइल चार्ज गरेर फोन गर्दासम्म त्यो मान्छे बस्छ कि बस्दैन, के गर्ने होला?
ल फोन त अफ रहेछ नानी, म गएँ ल।
म पनि सँगै जाने।
आमा।
तैँले मेरो बहिनीलाई कहाँ गायब बनाएछस्? छिटो भन्।
मैले गायब बनाएको होइन क्या, आफै गायब भयो कि।
अझ बहाना बनाउँछस्? मेरो बहिनीलाई कहाँ गायब बनाएछस्? छिटो भन्न त तेरो यहीँ चाहिँ खन्छु म।
मैले अघि नै भने होइन, म फोनमा बोल्दै थिएँ, त्यही मौका पारेर कहाँ गायब भयो। अब मलाई यसरी यहाँ बाँधेर चाहिँ तिमीले पनि आउँछिन्, खोल्देऊ न डोरी, म खोजेर ल्याइहाल्छु नि।
ल म खोलिदिन्छु, तर आज तैँले आजको दिनभरिमा मेरो बहिनीलाई खोजेर ल्याइस् भने तँलाई म सिधै मारिदिन्छु फेरि।
ए त्यो ठाडा कानेले मलाई मार्ने, कसले कसलाई मार्दो रहेछ म हेर्छु नि। बहिनीका लागि आफ्नै श्रीमतीलाई यसरी बाँधेर कुटी छैन, यसको हिसाब किताब म सर्लक्कै पारेर म गरेर देखाउँछु।
यसको हिसाब किताब त समय आएपछि थाहा हुन्छ कसले गर्छ। मेरो बहिनीलाई छिटो खोजेर ले, नत्र तँलाई त म हुन त यसको भर परेर के गर्नु, म आफै खोज्नु जानु पर्ला।
बासँग फोनमा कुरा गर्दा त पारी गाउँको देउराली जाने बाटोमा छु भन्थे, यहाँ पनि रहेनछन्। होइन, यो मास्टरनी त यतै पो आउँदैछ त। पक्कै पनि मिसलाई खोज्दै आएकी हुनुपर्छ। मिस, आमा, जाउँ है।
होइन, त्यो नन्न भनाउँदै नखर माउली कहाँ चाहिँ गयो ओली? त्यसलाई मैले कहाँ गएर खोज्ने होला? त्यसलाई भेटिन भनेदेखि त त्यो ठाडा कानेले मलाई सर्लक्क सिधैहाल्छ नि। झन् त्यसको मानसिक सन्तुलन गुमेको मौकामा यसो चौका हानु भनेको उल्टै मै माथिको चौका हानेर गयो त। अब त्यसलाई मैले कहाँ चाहिँ खोज्ने होला त? हेलो भाइ,
म तँलाई नै फोन गर्नेवाला थिएँ दिदी, तैँले गरिस् राम्रै भयो। तँलाई इमर्जेन्सी भेट्नुपर्ने भयो। अहिले कहाँ छस् त?
म त यो पनैको देउराली जाने बाटोमै छु त।
म पनि त्यतै छु। खोइ कहाँ छस् त?
अब तँलाई मैले कहाँ चाहिँ भन्नु भाइ?
ए दिदी म यहीँ छु, फोन राख।
हेर न कैती यी मर्या रहेछ नि। अनि मेरा अगाडि चाहिँ के यो दारीजुङ्गा टाँसेर आउनु पर्यो? छिटो फ्याल न।
अँ फाल्छ नि खुब, यहाँ पुलिस साइरन बजार हिँडिरहेछ, मलाई देख्यो भने चिनेर समातेर लाँदैन।
होइन के गर्छ क्या यो कैतीले?
उयो त्यत्तिकै रिसाउँछ म मात्र यसरी नचिनी भएर हिँडेर हुन्छ? तर म भेट भइसकेपछि तँ पनि नचिनिने हुनु पऱ्यो नि, नत्र तँसँग भेट भएपछि म यो भनेर शङ्का गर्दैन, अनि गाह्रो पर्छ के।
गाह्रो पर्छ होइन, गाह्रो परिसक्यो नि। त्यो मेरी नन्न बनाउँदै नखर माउली कहाँ भागे भागे। अनि यार भाइ, मलाई त टाढा कानेले थाममा बाँधेर कोदो छुटे जसरी मलाई सर्लक्क छुट्यो। अनि जसरी भए पनि मेरी बहिनीलाई तैँले यहाँ मेरो अगाडि हाजिर गएर भनेर मलाई पठाइरहेछ, नत्र भने तँलाई म च्वाट्टै पारेर काट्छु भनिरहेछ।
तेरी त्यो नन्द भनाउँदीलाई त्यो भिखारी भटभटेको छोरीले भगाएर लैसके।
होइन के भन्छ यो कैती?
हो भने दिदी, मैले देखेर त्यो भटभटेको छोरीलाई रोक्न खोजेँ, त्यसलाई त त्यो भिखारी भटभटीले उसु जुडो कराते तेक्वान्डो कम्फू सबै सिकाएको रहेछ। उडी उडी हानेर मलाई त झन्डै मारेको थिएँ। त्यति मात्र हो र फेरि त्यो नन्द भनाउँदीले पछाडिबाट आएर ड्याम्म लौराले यहाँ अझैसम्म दुखिरहेछ। ए गर्दैन यसो गरेर भएको छैन, हानेर झन्डै मारेको थिएँ। ए दिदी अब के गर्ने होला भन् त?
अब त चाहिँ जे गर्छस् गर भाइ, तर तेरो कुरा सुनेर मलाई चाहिँ पिसरले लान्छ जस्तो छ, जान्छु होला भाइ। आया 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 आया।
ओ दिदी, ओ दिदी उठ्न। फेरि यही बेलामा यी भिनाजु फेरि कहाँबाट मुन्ट्यो यहाँ?
होइन, यो त मेरो श्रीमती जस्तो छ त, मुखभरि कालो दरले के गरेको यसले? जाँड खाएर लडी क्या हो? ओ हेलो, ए के रे?
तेरो बाबुको च्यानमा छेस्। भेटिस् मेरो बहिनीलाई?
भेट्या भएदेखि म यसरी ढल्थेँ टाढा काने, ढल्दैन थिएँ नि।
आजको दिनभरिमा तैँले मेरो बहिनीलाई खोजेर मेरो अगाडि ल्याइनेस् भने नि तँलाई म कहिले नउठ्ने गरी ढाल्छु। यदि बाँच्न मन छ भने मेरो बहिनीलाई तुरुन्त खोजेर ल्या।
यो टाढा कानेले गर्दा फेरि मलाई प्रेसरले हान्यो।
ए दिदी, दिदी होइन, यसलाई आज प्रेसरले नै लान्छ कि क्या हो? अब यी भिनाजुलाई सम्झाइ बुझाइ गरौँ भने रिसाइहाल्छन्। यिनको रिसा पर्नु भने आगा हाम फाल्नु बराबर हो। यही बेला फेरि आफूलाई पुलिसले खोजिरहेको छ। झन् त्यहाँमाथि त्यो भिखारी भटभटेले यत्रो प्लानिङ गरेर सोल्टिनीलाई कहाँ पुऱ्यायो हत्तो पत्तो केही छैन। तेरिका अन्तिम अवस्थामा कस्तो आपत आइलाग्यो यो। दिदी के चाहिँ जुक्ति लाउने होला त? के जुक्ति लाउनु नि, आफैले यहाँ प्रेसरले लैजाला जस्तो भइसक्यो। ए दिदी,
हे भगवान, मलाई यही बेला यस्तो के आइलाग्यो? यही बेलामा मोबाइल बिग्रिनु पर्ने। यो बिग्रिसक्यो मोबाइलको के काम? अब मैले कहाँ खोजौँ मिस र छोरीलाई?
खै त बहिनी त भेटिँदैन त। पक्कै पनि तिनी दिदीभाइको षड्यन्त्र हुनुपर्छ। आज बेलुकासम्म नभेटियोस् न, तिनीहरू दिदीभाइलाई म सकाइदिन्छु के। भटभटे,
ओहो, अहिले मैले बहिनी हराएको कुरा यो भटभटेलाई भन्नु हुँदैन, नत्र यसले पिर गर्छ।
मेरो छोरीले विपना मिसलाई भगाएर लगेको कुरा मैले यिनलाई कुनै पनि हालतमा भन्नु हुँदैन।
भटभटे के भयो तँलाई? निकै तनावमा देख्छु त।
त्यस्तो केही तनाव भएको छैन सर, अलि सन्चो छैन त्यही भएर त्यस्तो देखिया होला।
सन्चो छैन अरे, के भयो अरे फेरि?
त्यही त हो नि सर, रुगा खोकी ज्वरो,
तँलाई मात्रै होइन, अहिले सबैलाई त्यस्तै छ। मलाई पनि त्यस्तै होला होला जस्तो छ। अनि कहाँ जान लागिस् त अहिले?
पर गाउँमा काम छ, त्यहीँसम्म जानु लाग्यो।
ए
ल सर म जान्छु है।
ल ल जा।
यदि मेरी बहिनी भेटिन भने मैले यो भटभटेलाई के जवाब दिने होला? यो नाम मात्रको स्वास्नीले मलाई कहिले सुख नदिने भई। अब मेरो मासु मात्रै खान बाँकी छ त्यसले।
ए दिदी, दिदी होइन, यो त उठ्दिनँ त। यसलाई त प्रेसरले ड्याममै हानेर फर्किने नफर्किने भयो कि के हो? झन् त्यत्रो मुख सुख सबै धोइदिएँ, त्यो कालो मोसो सबै पखालिदिइसकेँ, तै पनि उठ्दिनँ त। अब अस्पताल लैजाउँ भने त्यहाँदेखि यहाँसम्म बोकेर ल्याउँदै आफ्नो जिउ काराकुरुक्क भइसक्यो, हात्ती जत्रो छ यो, फेरि एक्लै बोकेर लान पनि सक्दिनँ। ए भगवान्, के चाहिँ गर्ने त दिदी? ए दिदी उठ्न भने। हेत्तेरिका। ए यसलाई त ओहो, जुत्ता सुमाउँ कि मोजा चाहिँ सिमाउनु पर्ला चाहिँ, उठ्छ कि त? उठ उठ भने, उठ भने, तेरो भाइ रोनी म। उठ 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 उठ। यसको दिमाग फुस्क्यो कि क्या फेरि? ए दिदी त किन केही नबोलिकन हिँडे कि पागल भइसक्यो क्या त?
पागल भएको छैन भाइ, हुन मात्रै बाँकी छ। त्यो नन्द भनौतीको नाममा भएको सारा सम्पत्ति मेरा नाममा ल्याउने आशामा यसरी पिसरले हान्दा पनि गइएनछ, फर्केर आइयो।
अब के गरी? ए ए ए ए मोहन, ए आड्यो, तिम्रो किन यसरी भाइ? कहाँ जानला?
को र तपाईँ? मैले त चिन्न त।
ए तेरो के छ? ल यसो चिनिस अब?
ए रोडी सर पो, हेर्नुहोस् न, हामी यो गाउँमा लुकेर बसेको कुरा खै कुन चाहिँले हो पुलिसलाई सुरागी लगाइदिएछ भने। त्यही भएर हामी त यो गाउँै छोडेर भाग्न लागेको। बरु तपाईँ पनि भागिहाल्नुहोस्, नत्र हामीलाई पुलिसले समाउँछ।
दिदी सुनिस् नि त यिनीहरूको कुरा? अब म यही गाउँमा बसेँ भने मेरो पनि खैरा छैन। हेर तँ पनि त्यसै तेरि त्यो नन्द भनाउँदैन नलिकन त्यो भिनाजुको अगाडि गइस् भने तिमीले तँलाई मार्छ। तँ बरु के गर भने माइत गएर बस। ल अहिले हामी जान्छौँ। ए बाकेटा, आइज आइज आइज।
अब यो कैदी केटो यसरी पुलिसका डरले आफै भागिरहेछ, मलाई चाहिँ माइत जा दिदी भन्छ। म माइत गए पनि त्यो ठाडा कानेले नदेखा ससुराली हो र, ती आएर मलाई रामधुलाई गरिहाल्छ। अनि एक छाक यसो मासु भात खाएर बसौँ न त भन्नलाई त्यो पनि पाइँदैन। अब लोभले लाभ, लाभले विलाप भने यही त हो नि। आइ मलाई त हानि नै गयो है, मेरो दिमागको नसो त चुटिन आँट्यो क्या, चुट्याक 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 गर्छ त। लु न सर्लक्क सर्लक्क।
अब छोरीले चिठीमा लेख्या देउरालीको चौतारीमा तिनीहरू छँदै छैनन्। अब गाउँको मेन देउराली भने यही हो, यहाँ त झन् छँदै छैनन्। कहाँ चाहिँ गयो होला नि त? अब मैले तिनीहरूलाई कहाँ खोजौँ? छोरी, छोरी, छोरी हो, छोरी! नजिक भएको भए त हजुर बा भनेर बोलिहाल्थेँ नि, के गर्ने होला?
बालाई कतिजनाको मोबाइलबाट फोन गरिसक्यो, मोबाइल नै स्विच अफ छ। अब मैले मिसलाई लिएर कहाँ जाउँ?
हामी यहाँ कसलाई कुरिरहेको छोरी?
हामी बालाई कुरिरहेको आमा।
को बालाई कुरिरहेको? आउँदैन नि तिम्रो बासा। आउने भएको भए अघि नै आइसक्थे। मलाई त अब घर जानुपर्छ। घर गएन भने मेरो श्रीमानले मार्छन् मलाई। म जान्छु ल।
आमा, न त तपाईँको घर छ, न त तपाईँको श्रीमान छ। घर जाने कुरा नगर्नु न।
अनि कहाँ जाने त?
समय र भाग्यले जहाँ लान्छ त्यही जाने आमा।
हामी कहाँ जाने छोरी अब?
मैले जहाँ लान्छु त्यही जाने मिस आमा।
अनि बा?
बा रानाहराको मौरी हुन्, हामीलाई खोज्दै आइपुग्छन्।
हुन सक्दैन भन्ने थाहा हुँदा हुँदै पनि तिमीले मसँग बारम्बार किन यसरी परीक्षा लिइरहेका छौ? परीक्षा लिने भनेको पास हुनेहरूसँग हो, म जस्तो फेल हुनेसँग होइन। अब म तिमीले लिएको परीक्षा दिन सक्दिनँ। बिन्ती छ भगवान, मसँग अब यसरी परीक्षा नलेऊ र मेरो छोरी र विपना मिससँग भेट गराइदेऊ।
जीवन एक्लै छ यहाँ, कथा बेग्लै छ। जीवन एक्लै छ यहाँ, कथा बेग्लै छ। हरेक दिन राति दुःख मेरो साथी, कसको विश्वास गरौँ मैले, दुनियाँ छ घाती। नसिबले नै जिन्दगीमा एक्लिएको मान्छे, हरेक चोट प्रहारले